दुःख त देख्नसम्म देखियो, भैँसी पाल्नुभयो, बाख्रा पाल्नुभयो, दुःख गर्नसम्म गर्नुभयो, टुहुरा टुहुरी पाल्नुभयो, हुर्काउनु भयो, सबै दुःख गर्नुभयो। अनि त्यहाँबाट आखिरीमा दाजुको बिहा गर्नुभयो पहिले, अनि त्यहाँबाट पछि मेरो बिहा गर्नुभयो। 2 वर्षमा बा बित्नुभयो, आमाले पाल्नुभएको हो। अनि दाजी हुनुहुन्थ्यो एउटा साना 5 वर्षका दाजी, 2 वर्षकी म छोडेर जानुभयो। सानैमा पढ्ने जमानै थिएनन् बाबु, पढ्ने जमानै थिएनन्। अब 84 लाग्यो, लाडा पानी बोक्ने, आजभोलिका झैँ यस्ता धारा भएनन्, पानी बोक्ने, अनि भैँसी पाल्ने, भैँसीलाई कुँडो खन्ने, घाँस काट्ने, सबै दुःख गरियो।
र
खेती लाम्ने, ढिकी त कुट्न पर्ने, आजभोलिका झैँ मेसिन थिएनन्। बिहान बेलुकी ढिकी नकुटी त खान नपाइने, बिहान बेलुकी कुट्न पर्थ्यो। छोराको अब आफ्नै घर बस्न पाइयो, गर्न पाइयो। छोरा छोरी बसी अर्का घर जानु पऱ्यो। जीवन छोरीको जीवन त दुखी भयो नि बाबु। अब पहिला पहिला अब त नानी जन्मेको पुटा लडाएर अनि चिल्लो घस्न दिने, खान दिने, अनि फेरि घसेर यतै दिँदाखेरि भुइँमा सुताउने चलन थियो। आजभोलि काखैमा दिने, काखैमा बस्ने, छु गर्ने, अब छोइए पनि केही पनि नहुने चलन यस्तो आयो आजभोलि।
त्यो चलन ठिक कि यो चलन ठिक?
अब के जमाना आयो, अब कस्तो जमाना आयो, जमानामा अब छोराभन्दा छोरी नै बिग्रेका छन्। झिलिमिली देउता अर्को जुनी जस्तो भएछ। यहाँ बजारमा अन्ना बुढाबुढीलाई गाममा ठिक हुने, गाममा ठिक हुने हुन त मल बोक्ने, पानी बोक्ने, ढिकी कुट्ने, जाँतो पिन्ने, सबै गर्ने,
म दुई जुगी छु भनेर हात बाँधेर सुखले बस्न पाइएन।
बस्न पाइएन। अझ मेरा पनाती पनि, मेरा नाति पनि आमाले हुर्काउनु भएको, मेरी आमाले, हजुरआमाले क्या, सासु आमाले पनाती पनि हुर्काउनु भएको, पनाती पनातिनी हुर्काउनु भएको, ठुला छोरा छोरी।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 614औं श्रृङ्खलामा आज हामीले 1999 सालमा स्याङ्जाको बाडखोलामा जन्मेर 12 वर्षमा विवाह गरी सरादी खोला पुग्नुभएकी 84 वर्षीय देवीकला पौडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर हाल 5 सन्तानकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। आफू 2 वर्षकी हुँदा बाबा बितेको र आफूलाई आमाले हुर्काएको र सानै उमेरदेखि आमाको काममा हात बढाएकी आमाको 12 वर्षमा बिहे भए पनि 2 वर्ष माइतमै बसेर पछि बल्ल श्रीमानको घर गएर काम गर्न सुरु गरेकी आमाले भने त्यो बेला पनि सासु मायालु नै भेटेको, उही कामको दुःख भने भयो, उज्यालो नहुँदै ढिकी जाँतो पानी पँधेरो गरियो, तर सासूको रुखो खटन खान परेन, उतिका नाममा मेरा सन्तान पनि सासूले नै हुर्काइदिनु भयो भन्ने आमा हाल भने बिरौटा गणेश मार्गमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर ल नमस्ते बाबु, सन्चै छ के?
कति वर्षकी हुनुभयो आमा अहिले तपाईँ?
म 84 84 नि माघ लाग्यो।
84। ए यो माघ 84 लाउनु भयो।
हजुर,
यो अहिले 84 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
स्वास्थ्य बिमारी छु बाबु, बिमारी, घुँडा औषधि खाइराख्ने, मुटुको खाने, प्रेसरको खाने, कोलेस्ट्रोलको खाने, ग्यास्ट्रिकको खाने।
औषधि खाइराख्नुपर्छ? के को औषधि खानुहुन्छ? अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
पेटा खानेकुरा त दाल भात तरकारी, अरू जिनिस केही केही खान हुन्न बाबु।
त्यो दाल भात तरकारी तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक भयो नि?
कति पहिला पहिला खाइन्थ्यो बाबु, अहिले त खाना हुँदैन बाबु। दबाई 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 खाने हो, त्यही दाल तरकारी।
खाने हो, अरू खान हुँदैन बाबु।
अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के हुन्छ नि, के खाँदा?
मुख गुलियो हुने, मुख गुलियो हुने, कहिले खान यति रुचि हुने, कहिले नहुने।
मलाई तपाईँ जस्तो धेरै आमाहरूले भन्नुहुन्छ क्या, हाम्रो वयसमा हामीले जे खाए नि पच्ने बेलामा पेटभरि पनि खान पाइएन, भने जस्तो पनि खान पाइएन।
हजुर, जे खाए नि हजुर
अहिले हामीसँग प्रशस्त छ, हामीले कमाइयो, कतिपय छोरा बुहारीले कमाए, घरभरि खानेकुरा छ, तर छ भनेर खान हुँदैन, अनि मन दुख्छ, रुन मन लाग्छ भन्नुहुन्छ क्या।
हजुर, खान हुँदैन। हजुर हजुर, मलाई त्यस्तै हो।
तपाईँलाई त्यस्तै हुन्छ?
पहिला अब खान मन लाग्दा दुःखै भयो, खान पाइएन। आजभोलि अब खाम भनेको कुरो जे जिनिस पनि छोरा बुहारीले दिनुभएछ त्यो खान हुँदैन, खान हुँदैन। अनि अब पहिला पहिला अब दुःख पनि हरियो, दुःख सुख भयो। आज छोरा बुहारीले अनेकरे पालेका छन्, उहाँकाले उहाँकाले चिज गर्छन्, यहाँकाले यहाँकाले त्यसै गर्छन्। कान्छा छोरा हुन् क्या यहाँका कान्छा छोरा हुन्, उहाँ ठुला छन्।
ए
ठुला छोराका नाति नातिना नाति नातिनी बाहिर छन्, बुहारी पनि नातिनी बुहारी पनि बाहिर छन्। अब आजभोलि अब कहिले उता बस्छु बाबु, कहिले कहिले यहाँ दबाई खान आउँछु, दबाई खान आउँछु, गर्न कि यहाँ दबाई खान जाने हो, बुहारीले लान्छन्। बाबु हिजो आएका हुन्, बाबु हिजो आएका हुन्।
अहिले यो घर बस्दा के गरेर बस्नुहुन्छ नि?
के न के के गर्नै सक्दिनँ बाबु।
तपाईँ जस्तो आमाले भन्नुहुन्छ कि हामी हाम्रो पालामा यो हत्केला धेरै खियाम, अहिले पनि के गरौँ के गरौँ हुन्छ, हाँस सकाउँछ।
यहाँ के गरौँ के गरौँ के गरौँ हुन्छ, दिन काट्न सकिन्न, बसेर गर्न सकिन्न, उठेर उठेर गर्न सकिन्न, बसेर गर्ने काम गर्ने हो। त्यही पनि गर्न सक्न छोडियो। यी घुँडा दुख्ने, यी गोडा दुख्ने, यी कुम दुख्ने, आजभोलि पहिला दुःख गरियो बाबु, आज समय दुख्छ। त्यही पनि फेरि यहाँ गएदेखि बिसेक हुन्छ कि भनेर फेरि यहाँ जान लाग्यो।
ए यहाँ अहिले कति भयो नि यहाँ आउनुभएको?
यहाँ आएँ म, आएका माघामा यहीँ थिएँ, पुसा माघा यहीँ थिएँ। माघामा उता गयो कि आएको 10-12 दिन भयो।
ए धेरै उता बस्नुहुन्छ कि यता बस्नुहुन्छ?
म कहिले उता पनि बस्छु, कहिले यता पनि बस्छु।
अब तपाईँको फेरि तपाईँको लागि त दुइटै छोरा बराबर हुन्, बराबर हुन्।
बराबर बराबर।
त्यो छोराको हिसाबमा मैले सोधेको होइन कि उता भनेको जे भए नि गाउँठाउँ भयो, यो भनेको जे भए नि बजारको ठाउँ भयो।
हजुर,
अब बस्न बुढाबुढीलाई बजारमा ठिक रहेछ कि गाउँमा ठिक रहेछ?
बजारको ठाउँ भयो। होइन यस्तो हुन्छ हजुर, यहाँ बजारमा अन्ना बुढाबुढीलाई गाममा ठिक हुने, गाममा ठिक हुने हुन त छोरा त छोरा यहाँका नि बराबर, उहाँका नि बराबर, यिनले पनि छैन, बराबर छन्।
त्यो हिसाबमा त सोधे, त्यो हिसाबमा सोधेकै होइन मैले।
कुनैले पनि आमा भनेर कुनैले दुःख दिएका छैनन्, दुःख दिएका छैनन्।
अनि बढी मात्रामा बस्ने कहिले कहिले बुढाबुढी भएपछि अरू काम गर्न सकिन्न, आफ्नो उमेरका मान्छे पाइयो भने गफ गर्ने बस्यो भने समय काट्ने माध्यम हुन्छ।
हजुर हजुर,
त्यसरी चाहिँ बस्ने यतातिर धेरै पाउनु भयो कि गाउँतिर?
यता यता पनि पाइन्छन्, उता उता पनि पाइन्छन्, यता यता अझ बढी पाइन्छन्। हेर्दै हेर्दै उहीँ गामठामका छन्, यता पनि पाइन्छ।
त्यस्ता आफ्नो उमेरका मान्छेसँग बस्दाखेरि गफ गर्दा कस्ता गफ गरेर बस्नुहुन्छ नि?
के ग भने नि उही आफ्ना दुःख सुखका गर्ने बस्ने, त्यसै नाच्ने गाम्ने।
ती दुःखका बढी हुन्छन् कि सुखका बढी हुन्छन्?
सुखका बढी हुन्छन्, सुखका बढी हुन्छन्।
ए तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको स्याङ्जै हो, बाडखोला।
बाडखोला।
बाडखोला
त्यो बाडखोलामा तपाईँ जन्मेको घर कस्तो थियो नि त्यतिखेर?
पहिला माटाको घर थियो, आजभोलि फेरि उहाँ ढलन घर बनायो भतिजाले।
होइन, मैले त्यो तपाईँ जन्मदाखेरिको कुरा गरेको, कस्तो थियो?
पहिला जन्मदाखेरि अब दुःखै थियो। बा 2 वर्षमा बा बित्नुभयो, आमाले पाल्नुभएको हो। अनि दाजी हुनुहुन्थ्यो एउटा साना 5 वर्षका दाजी, 2 वर्षकी म छोडेर जानुभयो। अनि आखिरीमा बिहा गरेर अनि उता स्याङ्जा जुम्लेतिर दिए। अनि उता पनि सुख आनन्द भयो, आनन्दै थियो।
जस बाले तपाईँ 2 वर्षको हुँदा बा बित्नुभयो, अनि तपाईँका दिदीभाइ दाजुबहिनी भनेको दाइ र तपाईँ मात्रै हो?
दाइ र म मात्रै,
त्यो दाइ र तपाईँलाई अब एउटी
एउटी आमाले।
आमाले हुर्काउन त्यो बेला गरेको दुःख के के देख्नुभयो नि आमाले गरेको दुःख?
दुःख त देख्नसम्म देखियो, भैँसी पाल्नुभयो, बाख्रा पाल्नुभयो, दुःख गर्नसम्म गर्नुभयो, टुहुरा टुहुरी पाल्नुभयो, हुर्काउनु भयो, सबै दुःख गर्नुभयो। अनि त्यहाँबाट आखिरीमा दाजुको बिहा गर्नुभयो पहिले, अनि त्यहाँबाट पछि मेरो बिहा गर्नुभयो।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
के बनाउने अनि कहिले च्याउ पकाउने, कहिले रोटी बनाउने, कहिले मकै भुट्ने, अब गाममा के अरे मकै भुट्ने, कहिले बजारको जिनिस ल्याएर दिने गर्नुहुन्थ्यो।
कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
सानो हुँदाखेरि त पहिलाका जमानाका कपडा त फराक फराक लाउने, सारी लाउने, ऊ लाउने, ती साया कि कट्टुहरू लाउने, फराक लाउने, सानाका कपडा त्यस्तै त हो बाबु।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने गोटा खेल्ने, सानो साना गोटा खेल्ने, सानैमा के अरे गोटा खेल्ने, साथै साथै जोडिने बस्ने।
पढ्न पाउनुभयो कि पाउनु भएन नि?
पढ्न सानैमा पढ्ने जमानै थिएनन् बाबु, पढ्ने जमानै थिएनन्। अब 84 लाग्यो, उति बेला यसो कखरासँग पढियो।
स्कुलै गएर पढ्नुभयो कि घरै पढ्नुभयो?
स्कुल होइन, घरै घरै हो।
ए, दाई स्कुल जानुभयो कि जानु भएन नि?
दाजु जानुभयो,
त्यो दाई स्कुल जाँदा तपाईँलाई जान मन लाग्थ्यो लाग्दैन थियो नि?
जानु मन लाग्थ्यो। अनि आखिरीमा पहिला पहिला जानुभयो, अनि पछि अलि ठुला भएपछि इन्डिया जानुभयो। इन्डिया गएर अब शिलाङ गएर भर्ती हुनुभयो। अनि म सानो सानै भएँ, आमा र म बुढी आमा छोरी बस्यौँ। पछि दाजुको बिहा भयो, अनि मेरो बिहा पछि मेरो बिहा भयो।
अहिले नपढेर तपाईँलाई पछुतो लाखाइ लाखाइन नि?
पछि त लागेको छ नि,
के हुँदा पछुतो लाग्छ?
के हुँदा पछि त लाग्छ, सबैले पढ्ने जान्ने जान्ने हुँदाखेरि पछि त लाग्छ। उति बेला जमाना यसरी पढ्ने जमाना थिएनन् नि बाबु।
त्यही माथि छोरीलाई त झन् अर्का घर जाने जात भनेर पढाउने चलनै रहन्छ।
पढाउने चलनै जमानै उस्तै
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, अरू बेलाभन्दा पनि त्यो भत्ता लिन जाँदाखेरि साइन गर्नुहुन्छ कि ल्याप चलाउनुहुन्छ भनेर सोध्छन्, त्यो बेला मन चसक्क हुन्छ बाबु भन्नुहुन्छ क्या।
चसक्क हुन्छ। अब ल्याप्चे लाउँदाखेरि चसक्क हुन्छ, हुन्छ बाबु। अब क्या
आज 84 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गरे हम। यो बेलामा आफ्नो आमाको बाको कतिको याद आउँछ नि तपाईँलाई?
याद आउँछ, बाको याद आउँछ। अब चिन्दै चिनिनँ। आमाको 40 वर्ष आमा बित्नुभयो, आमाको याद धेरै आउँछ बाबु।
सबभन्दा बढी कुरा के सम्झनुहुन्छ आमाको?
आमा भए सबै थोक हुँदो। अझ अब त जमानै गयो, अब म 84 लागेपछि पहिला पहिला 40 वर्षमै बित्नुभयो। आमा भए दुःख सुख हुन्थ्यो, सबै हुन्थ्यो, जानी आउने हुन्थ्यो, सबै हुन्थ्यो भन्छु, याद आउँछ।
त्यो आमालाई अहिले तपाईँको मन खुसी भएको बेला बढी सम्झनुहुन्छ कि मन दुखेको बेला सम्झनुहुन्छ?
दुखेको बेला सम्झिन्छ, मन दुखेको बेला सम्झिन्छ।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
अब उति बेला जमाना बाख्रा थिए, घाँस राख्ने, बा भैँसीलाई घाँस हेर्न जाने, केटाकेटी खेल्न जाने, त्यस्तो हुन्थ्यो बाबु।
त्यस्तो बाख्रा हेर्ने, भैँसीलाई घाँस काट्ने कति वर्षदेखि त गर्नुभएको थियो?
म त 6-7 वर्षदेखि हुन्थ्यो जाने, आमाका अघि पछि जाने।
तपाईँले त्यो गर्नुभयो।
हजुर।
अब अहिलेका नाति नातिना पनि आफ्नै आँखाले देख्नुभएछ। 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ।
पर्छ पर्छ पर्छ, बोकेर स्कुल लानुपर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
आनन्द लाग्छ आफूलाई, आनन्द लाग्छ। अब पहिला जमाना यस्तो थियो, आज यस्तो हो भन्ने खिन्न हुन्छ।
अनि कति वर्ष अगाडि विवाह भएको तपाईँको?
12 वर्ष, 12 वर्ष
12 वर्ष। कसले मागेर कसरी विवाह भएछ?
मागेर उहाँ यहीँ गामका हुनुहुन्थ्यो, गामकाले माग्नु हो।
कसरी भएको थियो नि विवाह?
विवाह त राम्ररी भएको,
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
बासा बसेर अब बेलुका बिहा भयो, बिहान लिएर आउँथे।
तपाईँलाई त्यो तपाईँको बेलाको रातभरि बसेर कर्मकाण्ड गरेर गरेको बिहाको चलन मनपर्छ कि आजभोलिको चलन मनपर्छ?
आजभोलिको चलन मनपर्छ, पहिलाको त अब सानै भइयो, कस्तो भयो थाहै भएन,
मलाई त के भन्नुहुन्छ भने तपाईँ जस्तो आमाहरूले त हाम्रो पालाका कर्मकाण्ड सबै छोडिसके, अहिले चलन त हाम्रै पालाको राम्रो बाबु भन्नुहुन्छ क्यारे।
छोडे सबै चलन। पालाको राम्रो त अब अघिल्ला दिन जन्ती जान्थे, भोलिपल्ट बिहा, रातभरि बिहा गर्थे, भोलिपल्ट जन्ती भतेर खाने भन्थे, जन्ती भतेर खान्थे। आजभोलि अब उत्तिखेरै गयो, उत्तिखेरै लिएर आयो।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
सारी लाम्थे, यहाँ फुल लाम्थे, यहाँ जन्तर लाम्थे, बडा बडा जन्तर लाम्थे।
अनि खुट्टा कल्ली लाम्थे।
तपाईँ 12 वर्षमा बिहा भयो, तपाईँ पनि बच्चै हुनुभयो।
म त बच्चै भएँ।
धेरै आमाले भन्नुहुन्छ क्या त्यो सारी चाहिँ ठुला सारी भएर बोक
सारी सारी 22 हाते, 22 हाते सारी लाएर हिँड्न नसकिने त्यस्तो।
अनि धेरै आमाले भन्नुहुन्छ अनि बाटा जाँदा लाउन हिँड्न बोक्न नसकेर अनि दुलाको घरको तरा गएर फेरि लगाइदिएका मलाई भन्ने आमाहरू पनि भेटेछु क्या मैले।
हजुर, त्यस्तै हुन्थ्यो बाबु। अब
त्यो 12 वर्षमा अब टुरी हुनुभयो, बा हुनु भएन, आमाले हुर्काउनु भयो।
हजुर
12 वर्षको अब आमाकै कहाँ खेल्ने उमेरमा बिहा भयो।
हजुर,
त्यो आफ्नो माइतीको आँगन छोडेर पराईको मान्छेको पछि लाएर जाँदा मन कस्तो भएको थियो नि 12 वर्षमा?
रुनी रुनी के हो के हो यो मन भुक्किने रुनी। अब सानैमा के थाहा त,
कसले सम्झाएको थियो नि त्यतिखेर?
कसले सम्झाउने, बा छैनन् आमा छैनन्, अनि र साथीले सम्झाउँथे। अब बा आमा नभएपछि कसले सम्झाउँछ।
परेको घरमा को को रहेछन्?
हजुर, परेको
परेको घरमा श्रीमानको घरमा तपाईँलाई लाँदा
घरमा अनि बा आमा अनि दुडा देवरहरू सानो साना श्रीमान चार भाइ अनि नन्नहरू दुई तिनवटी नन्नहरू सबै हुनुहुन्थ्यो।
जस त्यहाँ घर दाइ पनि भएको बाहिर आमा छोरी हुर्काउनु भएको बस्नुभएको, पर्या घर ठुलै परिवारमा पर्नुभएछ।
हजुर, ठुलै परिवारमा परियो।
तपाईँको बेलामा त्यो दुलैलाई भित्र लाँदा चलन के गरेर लान्थे नि?
थुप्रा थुप्रा लाम्ने अनि बत्ती बाल्ने अनि ढोलीभित्र हुने
अनि भित्र लगेर के के गर्थे नि?
अनि पाथी भर्ने, पैसा लुकाउने, पैसा राख्ने पाथीमा अनि पैसा लुकाउने चलन त्यस्तो थियो।
त्यो 12 वर्षकी बालखीले भोलिपल्ट बिहान उठेर त्यो घर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि सम्झनुहुन्छ?
सानै भएँ, के अरे के गरेँ के गरेँ थाहै भएन, थाहै भएन।
दुराने कति दिनपछि आउनुभएको नि?
दुराने 12 दिनपछि चैता बिहा भयो फाउना, 7 दिनपछि चैत बस्ने भन्थे। चैत बसेर अनि 10-12 दिनपछि आएको भयो दुरान फर्काउन।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो?
6 वर्षको, 6 वर्षको।
6 वर्षको। तपाईँको त लगभग जोडी मिलेकै रहेछ, नत्र तपाईँको बेला त छोरी मान्छे सानो हुने, छोरा मान्छे एकदम बुढा हुने।
हाम्रा त 6 वर्षको फरक हो।
तपाईँको त
18 वर्षका ऊ, 12 वर्षकी म।
त्यो दुराने फर्केर आएर आमालाई देख्दा मन कस्तो भएको थियो नि?
खिन्न रुने, रुनी खिन्न हुने, आमालाई झ्याप्प काखमा लिएर रुने।
म जान्न भनेर भन्नुभयो भन्नु।
जान्न पनि भने म त 2-3 वर्षसम्म माइतै बसेँ, 2-3 वर्षसम्म माइतै बसेँ। अनि आखिरीमा आएकी।
त्यसपछि अब अलिअलि अब 2-3 वर्ष भएपछि 12 वर्षमा बिहा भयो, 14-15 वर्षदेखि त बुहारी भएपछि त्यो घर गएर कति दुःख गर्नु पऱ्यो नि।
दुःख त 5-6 वटा भैँसी, पानी खोलाबाट पानी बोक्ने, आजभोलिका झैँ यस्ता धारा भएनन्, पानी बोक्ने अनि भैँसी पाल्ने, भैँसीलाई कुँडो खन्ने, घाँस काट्ने, सबै दुःख गरियो।
र राति कति बजे उठ्नुहुन्थ्यो?
खेती लाम्ने। 4 बजे
उठेर के के गर्नुहुन्थ्यो अनि?
उठ्ने, भैँसीलाई पानी बसाल्ने, दैलो पोत्ने, कुचो लाम्ने, दैलो पोत्ने, अनि भैँसीलाई पानी खुवाउने, गोबर फाल्ने, सबै गर्ने।
तपाईँका बेलाका त फेरि सासूहरू भनेका अलि रुखा कडा, बुहारीलाई नोकर जस्तो व्यवहार गर्ने धेरै आमाहरूले भोगेको सुने मैले। तपाईँले कस्तो भोग्नुभयो नि?
हाम्रा त रहने गर्नुहुन्थ्यो हाम्रा आमाले त, हाम्री आमाले त चाख गर्नुहुन्थ्यो, गर्नु पर्दैन थियो, सानसानी बालखी ल्याइयो यसलाई दुःख दिने होइन भन्नुहुन्थ्यो,
दुःख दिने होइन भन्नुहुन्न?
भन्नुहुन्थ्यो हाम्रा।
अरूका त्यस्ता रुखा सासू देख्नुभयो देख्नु भएन नि?
देखेको छैन,
वरिपरि देख्नु भएन?
देखिनँ। हाम्रा त चाख गर्नुहुन्थ्यो हाम्री आमाले त, अब सानसानी बालखी बिहाएर ल्याइयो यिनलाई दुःख कटाउने होइन भन्नुहुन्थ्यो। म हामीलाई दुःख दिनु भएन, आफूले सकेको धन्दा त गरियो।
त्यो त तपाईँको बेलामा त काम नगरिकन खाना पाइने नपाइने जमाना, दुखी जमाना, दुःख नगरी त हुँदै भएन।
खाना पाइँदैन थियो, खाना पाइँदैन थियो, पाइँदैन थियो, हुँदै भएन।
तर त्यही दुःख गर्दा पनि फेरि जस नदिने होइन, खालि टोकेको टोकै गर्ने, राति सुत्न पनि नदिने, खाना पनि पेटभरि नदिने त्यस्ता आमाहरूका बिलाउन धेरै सुनेको छु क्या मैले।
अब गर्नु हाम्रा त गर्नुहुन्न त, हाम्रा त अनेक पाल्नुभएको, हाम्री आमाले त बिटाक त गर्नुभएको होइन। दुईवटा तिनवटा देवरहरू, दुई नन्न तिनवटा नन्नहरू सबै हुनुहुन्थ्यो परिवारमा। धेरै परिवारमा परे पनि छोरी पाल्दा नै पाल्नुभएको।
मलाई त फेरि अझ के भन्नुहुन्छ भने आमा, त्यसरी रुखा सासूलाई फेरि बेलुका गएर तेलले मालिस गरेर त्यो नन्न माजुलाई सबैलाई तेलले मालिस गरेर अनि सुत्दाखेरि राति 1 बज्थ्यो बाबु, अनि फेरि 2-3 बजी त सासू उठेर ढिकी बजाइदिनुहुन्थ्यो।
ढिकी त कुट्न पर्ने, आजभोलिका मेसिन थिएनन्। बिहान बेलुकी ढिकी नकुटी त खान नपाइने, बिहान बेलुकी कुट्न पर्थ्यो।
सबभन्दा बढी दुःख के थियो तपाईँको त्यो घर
त्यो बेलामा खेती लाउने, मल बोक्ने अनि भैँसी पाल्ने गर्दाखेरि दुःखै थियो बाबु। उति बेला घर बनाउने, दुई तिनवटा घर बनाउनुहुन्थ्यो उति बेला। अब जुन भन्ने अब बाउ बित्नुभयो, मेरो बिहा गरेपछि मेरा बा बितिहाल्नु भयो।
भन्नाले बाजे बाजे
हजुर, बाजेबा वर्ष दिन भएपछि बितिहाल्नु भयो। जागिर खान जान पाउनु भएन, भाइहरू पठाउनु भयो, कोही इन्डिया पठाउनु भयो, कोही जागिरमा पठाउनु भयो। हाम्रा दुःख गरेर अनि भाइ बहिनी पढाएर दुःख गरेर अनि त्यहाँबाट बाउ भएर बस्नुभयो।
श्रीमानसँग कति डर लाग्थ्यो नि
ठिकै हुनुहुन्थ्यो के अरे, डर लाग्दैन त म त डराउनु।
तपाईँको बेला? मलाई आमाहरूले भन्नुहुन्छ क्या, श्रीमान भित्र गयो म बाहिर जान्थेँ, श्रीमान बाहिर गयो म भित्र जान्थेँ भन्ने आमाहरू धेरै भेटेछु क्या मैले। छोराछोरी कतिवटा जन्माउनु भयो?
छवटा छन्, पाँचवटा छन्, दुईवटा तिनवटा गयो,
अहिले 5वटा छन्, भनेपछि 8वटा जन्माउनु भयो, 5वटा हुर्काउनु भयो।
पाँचवटा छन्, आठवटा जन्म। एउटा ठुली छोरी बिहा, छोरी चितान दिएको, बिहा गरेर दिएको, माइली चाहिँ छोरी खेर गइन्, नाति नातिना छन्, बुहारी छन्, पाँचवटा छन्।
जस अहिले 5वटा हुनुहुन्छ। त्यो 8वटा सन्तान जन्माउँदाखेरि पेटमा बच्चा हुँदाखेरि म दुई जुगी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
आउँदै त्यो त आएनन् बाबु, आउँदैनन् त्यो त।
त्यो बेला के के गर्नुहुन्थ्यो?
सबै गर्ने, मल बोक्ने, पानी बोक्ने, ढिकी कुट्ने, जाँतो पिन्ने, सबै गर्ने।
म दुई जुगी छु भनेर हात बाँधेर सुखले बस्न पाइएन।
बस्न पाइएन।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
बिस्तारा त राम्रा हुन्थ्यो बाबु।
अनि खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी हुने बेला?
खानेकुरा त खाना पकाउने, आमाले दिने, घिउ राखेर भात दिने, बिहान बेलुकी दिउँसो सिकार सबै दिनुहुन्थ्यो।
अनि न्वारन गरेपछि पानी छोर्सी काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
एक महिनादेखि,
ए, एक महिनासम्म त बस्न पाउनु भएको छ।
एक महिनासम्म बसियो।
मैले त 11 दिनका दिन रगतका धारा चुहाउँदै मेला जाने आमाहरू धेरै भेटेको छु क्या फेरि। जस समग्रमा तपाईँले त भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
हजुर, देखियो छ,
अहिले दुई जुगी भएपछि काम गर्दैनन् है, सुत्न पनि त्यो अरू बेलाभन्दा झन् राम्रो बिस्तारा चाहिन्छ, खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारा टकार्न पर्छ।
काम गर्दैन। हजुर, पर्छ।
अनि न्वारन गरेपछि पानी छोएपछि पनि त्यो 6 महिना वर्षदेखि सिनको पनि भाँच्दैनन्।
हजुर,
यस्तो देख्दा कस्तो लाग्छ नि?
अचम्मै नौलो लाग्छ, नौलो लाग्छ। आजभोलि अब जचाम्न जान्छन् क्याप्छन्, हामी जचाम्न गर्न गएनौँ।
यी अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मियो भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
सोच आउँछ, आउँछ। अब आएर क्याने त नि भएन रहेछ।
मान्छेको मन हो कहिले कहिले। ओहो।
कहिले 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 आउँछ।
त्यसपछि ती सन्तान हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि?
गाह्रो गाह्रो सन्तान हुर्काउनु त गाह्रो बाबु। अब ढिकी नकुटी हुन्न, जाँतो नपिनी हुन्न, सन्तान हुर्काउनु पऱ्यो, अनि मेलापत्ता जान पऱ्यो, मल बोक्ने टाइममा आउँदा मल बोक्न पऱ्यो, रोप्ने टाइममा आउँदा रोप्न पऱ्यो। आमा हुनुहुन्थ्यो, आमाले हुर्काउनु भएको।
कहिले कहिले कोर्को बोकेर मेलामा जानुभयो जानुभयो नि?
गएन गएन, आमाले गर्नुभयो।
कहिले कहिले मेलामा जाँदा मेलामा दिएको खाजा पटुकामा पोको पारेर ल्याएर बच्चालाई खुवाउनु भयो खुवाउनु भएन नि?
त्यो त हाम्रा त आमा हुनुहुन्थ्यो, आमाले खुवाउनु हो। आमा हुनुहुन्थ्यो। अझ मेरा पनाति पनि, मेरा नाति पनि आमाले हुर्काउनु भएको। मेरी आमाले, हजुरआमाले क्या, सासु आमाले पनाति पनि हुर्काउनु भएको, पनाति पनातिनी हुर्काउनु भएको ठुला छोरा छोरी।
कहिले कहिले मन दुखेर रुनु पऱ्यो कि परेन?
अब कहिले कहिले त रोइयो होला नि बाबु,
त्यो रुँदाखेरि कहाँ बसेर रुनुहुन्थ्यो नि?
कहिले कहिले त रोइयो होला नि, धेरै रुन त परेन बाबु, आनन्दै बसियो। कहिले कहिले रुन पर्दा अब बाहिर मात्रै पिरिम्दै बस्ने त, रुने हामीलाई त्यस्तो दुःख त परेन बाबु।
धेरै आमाहरू भेटिछु, जङ्गलमा गयो, घाँस दाउरा गर्न गयो, एउटा चौतारीमा आफ्नो आँसीले कोप्दै त्यो ढुङ्गाका छपनीहरू पुवाल पारेका धेरै छन् बाबु। त्यसरी रोँदै बस्थे, आफ्नो मन आफै बुझाएर अनि फर्किन्थे घर भन्ने आमाहरू भेटिछु मैले।
हामीले त
अनि कोही कोही आमाहरू फेरि अरूलाई किन देखाउने भनेर ढोका आफैले ढोका लाएर कोठाभित्र बसी अनि रातभरि रोएर आफ्नो मन पखालेर बुझाउँथे भन्ने आमाहरू भेटिछु।
हजुर
कहिले कहिले मन दुखेर भागेर माइत जानुभयो जानु भएन?
यही फेरि गएँ सानैमा, सानैमा यही फेरि गएँ।
के भएर जानुभएको थियो?
के भयो के भयो हतियार ला आत्तिएँ, अनि जान्छु भनेर पठाएनन्, अनि गएँ।
कहिले कहिले मन दुख्दा किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त भन्ने सोच आयो कि आएन नि?
सोच आयो नि, त्यो त आयो नि, छोरी भएर जन्मिए त छोरो भएर जन्म नपाएका भन्ने सोच त आउने भयो नि, आउने भयो।
जे भए नि छोरा भएर जन्मेको भए त आफ्नो माइतीको उमा चाहिँ रजाइ गरेर बस्न पाइन्थ्यो।
बस्न पाइन्थ्यो, बस्न पाइन्थ्यो भन्ने
छोरा र छोरीको जीवन के फरक रहेछ?
फरक र भयो नि बाबु। छोरीको छोराको अब आफ्नै घर बस्न पाइयो, गर्न पाइयो। छोरी बसी अर्का घर जानु पऱ्यो। जीवन त छोराको जीवन, छोरीको जीवन त दुखी भयो नि बाबु।
झन् तपाईँको बेलामा त छोराहरूले अलि धेरै दुःख नगर्ने, अनि बरु कस्तो देखेँ भने कोही मात्तिएर धेरै बिहा गर्ने, कसैको छोरी पाइ भनेर अर्को बिहा गर्ने है, होइन त्यस्ता के त तपाईँको बेलामा त्यति धेरै त्यस्ता चलनहरू देखेँ मैले।
त्यो त भयो। हजुर
त्यही भएर छोरा मान्छे अलि मात्तिएकै देखेँ मैले।
हजुर
छोरी मान्छेले दुःख नगरिकन नहुने, झन् सासू कडा पऱ्यो भने सासूको खटन खाँदै काम गर्दा झन् मन दुखेर झन् सकिने, त्यस्ता धेरै त्यस्तो भेटेँ क्या मैले।
हजुर। हाम्रो त गर्नुहुन्न त, हाम्रो आमाले त गर्नुहुन्न त, चाख गर्नुहुन्न त। अब सानो सानी बालकी आएँ, छोरीलाई झैँ गर्नुभयो पहिले पनि। अब गर्ने काम त गर्नै पर्यो बाबु।
कहिले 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 डोकामा ढुङ्गा बोकेर ढिकी कुट्नुभयो कुट्नु भएन?
बोकिनँ, ढुङ्गा बोकेर ढिकी त कुटिनँ मैले, साथै नभई त हरिनँ साथै।
नत्र तपाईँको बेला बुहारी भएपछि सानो सानैमा बिहा गर्ने, शरीर सानो हुने, ढिकी उचाल्न नसकेर कतिले नाम्ला पासो लाएर कुट्ने, कसैले डोका ढुङ्गा बोकेर कुट्ने, त्यस्ता धेरै आमाहरूले सुनाउनुहुन्छ क्या मलाई।
त्यो त परेन मलाई, परेन, हामीलाई परेन। हाम्रा त अब चाउरी देउरानी जेठानी भयौँ, अब देउरानीहरू भए, अनि आमा नै जानुहुन्थ्यो, सासु आमा नि जानुहुन्थ्यो, दरी हुनुहुन्थ्यो, जानुहुन्थ्यो। अब देउरानीहरू भए, सबै नन्नहरू भए, हामीलाई त्यस्तो परेन बाबु, परेन।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्केरीले बार्ने चलन हुन्थ्यो, आजभोलि त बार्ने चलन हराइसक्यो।
हरायो हरायो,
यस्तो देख्दा कस्तो लाग्छ नि?
नौलो लाग्छ। अब पहिला पहिला अब त नानी जन्मेको बुटा लडाएर अनि चिल्लो घस्न दिने, खाना दिने, अनि फेरि घसेर यतै दिँदाखेरि भुइँमा सुताउने चलन थियो। आजभोलि काखैमा दिने, काखैमा बस्ने, छु गर्ने, अब छोइए पनि केही पनि नहुने चलन यस्तो आयो आजभोलि।
त्यो चलन ठिक कि यो चलन ठिक?
खै यही चलन ठिक होला नि बाबु। अब हामीलाई त
तपाईँलाई के हो नि? अहिलेकालाई त यही चलन ठिक लाएर यस्तो गरे।
उही चलन ठिक थियो नि, उही चलन ठिक थियो।
अनि तपाईँको बेलामा बाहिर निस्किए बेला बार्ने चलन, यो चलन पनि अहिले धेरै हराइसकेको छ, अलिअलि छ, धेरै जसो हराइसक्यो।
हराइसक्यो। होइन त, त्यो त पहिला जस्तो त जमाना आजभोलि पछि छैन। हाम्रो जमाना त बार्ने चलन थियो बाबु,
तपाईँहरूको बेलामा त झन् पहिलोचोटि बाहिर निस्कँदा त घरभन्दा अन्त गएर लुक्ने,
कडा थियो। अन्तै गएर 3 दिनसम्म बाहिर नदेखिने त्यस्तो चलन थियो।
अहिले त पनि सराबर भयो।
सराबर भयो,
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्।
देखाएर लाउँछन्,
यस्तो देख्दा कस्तो लाग्छ नि?
नौलो लाग्छ, अचम्म लाग्छ। लाएर के हाल्छ बाबु,
अहिले धेरैजसो छोरा मान्छे बिग्रिया छन् कि छोरी मान्छे बिग्रिया छन्?
छोरी नै बिग्रिया हुन् नि बाबु।
किन होला?
किन हो, किन किन बिग्रियो, किन हो?
तपाईँलाई के लाग्छ?
अब के जमाना आयो, अब कस्तो जमाना आयो, जमानामा अब छोराभन्दा छोरी नै बिग्रेका छन्,
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन्।
सासूलाई हेप्छन्। आजभोलि बुहारीले सासूलाई हेप्छन्।
अब त्यो जमाना ठिक कि यो जमाना ठिक?
यही जमाना ठिक होला नि बाबु। जुन जमाना आयो उही जमाना ठिक मान्नु परेन।
फेरि यसो भन्नुहुन्छ, जमाना अरे गर्ने हो भने दिन दिन हुनै छन् बाबु, घाम उनै छन्, जुन उनै छन्, यी मान्छे मात्रै फरक भएका भन्नुहुन्छ।
जो घाम नै छन्, दिन नै छन्, मान्छे मात्रै फरक भएका हुन्। असमय त दिन त उही छ नि, अब मान्छे मात्रै पो फरक भए।
तपाईँको बेलामा श्रीमानहरूले श्रीमतीलाई हेप्थे अरे, अहिले फेरि श्रीमतीले श्रीमान हेप्छन् अरे।
श्रीमानलाई हेप्छन् आजभोलिको जमानामा, श्रीमतीले श्रीमानलाई हेप्छन्। अब उति बेला डराउँथ्यौँ, श्रीमान देउता डराउँथ्यौँ, अब उनले कराए बोले डराउँथ्यौँ। आजभोलि
10-12 वर्षमा बिहा भएर 15-20 वर्षसम्म श्रीमानसँग बोल्न नसकेर 15-20 वर्षपछि बोले कि भन्ने आमाहरू भेटेछु क्या मैले। त्यही पनि त्यो सन्तान जन्माइसकेपछि के के बहाना मिलाएर केही भनेर फलानाका बा भनेर यसरी बल्ल बल्ल बोल्ने हिम्मत जुटाइथिएँ भन्ने आमाहरू पनि भेटेछु मैले।
हजुर
यो 84 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँको मन अलि साह्रै दुखेको एउटा दिन,
कहिले कहिले सम्झिन्छ बाबु एउटा दिन।
एउटा दिन यो दिन मेरो साह्रै मन दुखाएको थियो भनेर सुनाउनुहोस् त, कुन दिन थियो त्यो?
खोइ आजसम्म त दुखेको छैन बाबु, अब पछि कस्तो हुन्छ। कहिले कहिले त दुख्ला दुख्ला पनि बाबु, नत्र धेरै मन दुखाएका छैनन् छोरी छोरा।
होइन, तपाईँको यो यिनीहरूले दुखायो भनेर होइन कि, कहिले कहिले त मान्छेको मन हो नि, यो दिन मेरो मन अलि दुखाएको थियो भन्ने।
मन हुन्छ कहिले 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 यो जीवनमा यस्तो अरे बस्नु पऱ्यो, बरु चाँडै बिहा आएर चाँडै जान पाए नि हुँदो नि भन्ने दिन आउँछ कहिले कहिले। नत्र छोरा बुहारीले भनेर छोरीले मलाई त अनेकरी पालेका छन्, छोरी कहाँ गयो नि छोरी कहीँ पाल्छन्, यहाँ आए यहीँ चाखर्छन्, उहाँ गए उहीँ चाखर्छन्। मलाई छोरा बुहारीले मन दुखाएका छैनन्।
एउटा स्याङ्जाकै आमा भेटेको थिएँ कि मैले अलि अस्ति नै हो, 4-5 महिना अगाडि।
हजुर
उहाँ आएको पोखरा आएर बसेको धेरै नै भएर छ।
हजुर
आउँदाखेरि गाउँ छोडेर, जब गाउँमा उहाँको एउटा मात्रै छोरा हुनुहुन्न छ, अनि गाउँ छोडेर गाउँको घर ताला लाएर छोराले यहाँ घर बनाउनु भयो।
हजुर।
अनि यहाँ आउँदाखेरि रुँदै रुँदै आयो कि अहिलेसम्म बेलुका बेलुका रुन्छु बाबु, त्यो घर सम्झेर म हुँ जान्छु भन्दा छोराले पठाउन्न।
उहाँको घर पहिलेको घर माथि छ। आजभोलि त्यो जन्मेको दुःख अरेको घर, आफूले ढुङ्गा बोकेको र दुःख अरेर बनाएको घर, बुढाले र मैले बनाएको घर, त्यो घर थोत्रो छ, त्यही पनि छोडेँ। सानो बाबुले यहाँ छोडेर ल्याएर घर बनायो, ठुला छोराले मोटरका बाटामा घर बनायो बाबु तल ल्याएर। त्यो पुरानो घर छ बाबु, त्यही घरको माया लाग्छ, त्यही घरको माया लाग्छ। आफूले दुःख गरेको भएर, दुःख गरेको भएर त्यही
आफ्नो त जीवनै त्यहाँ बित्यो नि त।
जीवनै त्यहीँ बित्यो। अझै पनि त्यो घरभन्दा गएर देख्न पाए, हेर्न पाए, त्यो झारसार उखेलेर फाल्न पाए भन्ने छ। ठुला छोराको चाहिने सामान ल्यायो तल, यहाँकाले त ल्याउने कुरो भएन। यसको 6 ढोका लाएर आएछु।
यसरी आफूले हत्केला खियाएर, झार उखेलेर, नङ्ग्रा खियाएर अन्न उब्जाएर खाएका जग्गाहरू बाँझो देख्दा मन कस्तो हुन्छ नि?
खिन्न हुन्छ, भएको जति जम्मै छोडेर बाँझै छ। जम्मा छोराले 3 हलको मेलो जग्गा कमाइछ ठुलाले, अरू जम्मै यहाँ सानाको यिनको पनि बाँझो छ, उनको पनि बाँझो छ। जम्मै खोरिया बनाएर अनि मुन्छे लाएर जग्गा कमाएर अन्न बेचेर कोदो मकै धान बेचेर अनि त्यहाँबाट चलेको। त्यो जम्मै सम्झँदाखेरि खिन्न हुन्छ बाबु।
अहिले मैले सबभन्दा मन दुखेको दिन सोधेँ, त्यस्तै यस्तो सबभन्दा यो जीवनभरिमा मन साह्रै खुसी भएको एउटा दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुन दिनलाई सम्झने हो बाबु? कहिले कहिले त जति कहिले कहिले हुन्छ हुन्छ, नत्र सम्झन्न बाबु।
प्राय आमाहरूले मलाई भन्नुहुन्छ मैले छोरा पाउँदा खुसी भएको थिएँ या छोराको बिहा गर्दा खुसी भएको थिएँ।
छोरा पाल्दा खुसी भयो, छोरा बिहा गर्दा खुसी भयो, जन्मदा खुसी भयो, खुसियाली दिन आयो। आजभोलि यति यति अरियो हुर्काइयो, अब सानो पनि इन्डिया गए, आफूलाई खुसी लाग्यो। ठुलो छोराले उसको मास्टरको पेन्सन पकाएर बसेको छ, उतै खुसी लाग्यो। नाति नातिना आउने गरी बाहिर बाहिर गएछन्, त्यही खुसी लाग्छ। यहाँका पढ्दैछन्, सानै छन्, अब नि पछि पछि।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
कहिले निदाउँछु बाबु, कहिले के के सम्झन्छु, के के सम्झन्छु, सम्झन्छु, के के सम्झिन्छ,
आफूले हिजो गरेका कर्महरू कतिको
कर्महरू सबै सम्झिन्छ। पहिला यति अरियो, यस्तो अरियो, यति दुःख अरियो, आज यस्तो भयो उस्तो भयो, त्यो मनले लिने हो भने निदै लाग्दैन बाबु, निदै लाग्दैन।
तपाईँले त्यो उज्यालो नहुँदै उठेर पानी पँधेरो गर्दा, ढिकी जाँतो गर्दा, मेलापात गर्दाखेरि, त्यो बुहारी हुँदाखेरि, भोलि पर्सि बुढी भएपछि यसरी मैले घर घरै धारा भएका, घर घरै बत्तीले झिलिमिली भएका, मेरै घरको अगाडिबाट यस्ता गाडी हिँड्ने बाटा भएका, यस्ता ठुल्ठुला घरहरू भएका, यस्तो मेरो आँखाले देख्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
हजुर। बाटा भएका, हजुर, पाम्ला सोचेकै थिइनँ। आजभोलि देख्दाखेरि खुसी लागेको छ बाबु, आजभोलि देख्दा खुसी लागेको छ बाबु। यहाँ घर बनाए, उता घर बनाए, अब पहिले दुःख गरियो त्यही सब सम्झिन्छ। आजभोलि त खुसी लागेको छ, छोरा बुहारीले गरेको अनेक खुसी लागेको छ बाबु।
यस्तो यो झिलिमिली देखेर मलाई धेरै आमाले भन्नुहुन्छ, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
अर्को जुनी पाए जस्तो भएछ, झिलिमिली देख्दा अर्को जुनी पाए जस्तो भएछ। एउटी छोरीको घर त्यहाँ छ बाबु, एउटी छोरीको उतापट्टि छ, एउटीको स्याङ्जा छ, स्याङ्जा हो। चिताउन दिएको एउटी छोरी, चिताउनकी छोरी गइन्।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
हजुर हजुर
एउटै मान्छेले धेरै भूमिका निर्वाह गर्नुभयो।
हजुर।
सबभन्दा दुखी जीवन कुन रहेछ नि?
दुखी जीवन सानैको जीवन, आज त सुखी जीवन भयो नि बाबु। सुखी भयो, केही केही कुरा सम्झिन्छ, नत्र केही सम्झन्न। छोरा बुहारीले अनेक अनेक पालेका छन् बाबु, केही सम्झन्न मैले।
अब इच्छा के छ नि?
इच्छा त मलाई केही छैन बाबु, अब बिमार नलाई फ्यास हुन पाए हुँदो भन्ने छ, त्यति छ,
हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो।
ढिलो चाँडो मात्रै हो।
एक दिन तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु।
हजुर।
यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
छैन बाबु, केही
केही छैन।
छैन।
अहिले मन कतिको खुसी छ नि?
खुसी छु, खुसी छु बाबु। अब दुखी भइयो, यी भइयो, रोगी भइयो, यो रोगी नहुँदै बिमार नलाई फ्यास हुन पाए भन्ने त्यति छ खुसी। धोका
हात खुट्टा चलिन्जेल बाँच्नुपर्छ। हात खुट्टा जब बस्छन् अनि त्यसपछि त उमेर भएका मान्छे, आफ्ना मान्छे जो त जतिसुकै उमेर भयो भने बित्दा पिर लाग्छ, तर समग्रमा हात खुट्टा बसेपछि आफूले नै सुख पाइन्छ, अरूले नै सुख पाउँछन्।
हात खुट्टा अनि हजुर सुख पाउँछन्, छोरा बुहारीले पनि सुख पाउँछन्, आफूले पनि सुख पाइन्छ।
त्यो
धोका छ, त्यही धोका छ।
हुन्छ त नि आमा, तपाईँका यत्रा 84 वर्षका गफ एकछिन बसेर त के सकिन्थे?
हो त,
तपाईँ र म त एक दुई दिन सँगै बसियो भने नि आमा छोराका गफ त आइराख्छन् के अरे।
आइरहेको छन्।
त्यही मध्येका केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको मैले।
हजुर
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
हजुर। मलाई खुसी लाग्यो बाबु, धेरै खुसी लाग्यो।
खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
खुसी छु, खुसी छु।
आमाको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनु।
आशीर्वाद दिन्छु बाबु हजुरलाई, मैले आशीर्वाद दिन्छु।
आजलाई छुट्टौँ आमा, नमस्ते।
छुटौँ छुटौँ, मनी फेर पिएँ जाने।
ल नमस्ते आमा।
ल नमस्ते बाबु।